नमस्कार, आज म शिरोधारा आयुर्वेदको एउटा उपचार पद्धतिको बारेमा भन्न जाँदैछु। शिरोधारा चाहिँ स्पेसली माइग्रेन, उच्च रक्तचाप, टाउको दुखाइ, तनाव, अनिद्रामा चाहिँ धेरै नै फाइदाजनक छ। शिरोधारा के हो भन्दा शिरोधारा एउटा आयुर्वेद उपचार पद्धति हो जसमा विशेष गरी औषधीय तेल वा अन्य तरल पदार्थलाई निरन्तर रूपमा निधार यानि कि शिरको अगाडि भाग, विशेष गरी आज्ञा चक्रमा धारा बनाएर खन्याइन्छ। शिरोधारामा शिरो भन्नाले टाउको भयो, धारा भन्नाले निरन्तर बग्ने तरल पदार्थलाई बुझिन्छ। शिरोधारा कसरी गरिन्छ भन्दा बिरामीलाई आरामदायी रूपमा शिरोधारा टेबलमा सुताइन्छ। माथिबाट झुन्डाइराखेको एउटा भाँडा हुन्छ, त्यसबाट निधारमा न्यानो औषधीय तेल, दुध वा मोही लगातार खन्याइन्छ। यो प्रक्रिया सामान्यतया 30 देखि 60 मिनटसम्म गरिन्छ। पछि टाउकोमा हल्का मालिस पनि गरिन्छ। शिरोधारा किन गरिन्छ भन्दा शिरोधाराको मुख्य उद्देश्य भनेकै मानसिक शान्ति र तनाव निवारण हो। विशेष गरी तनाव, चिडचिडापन, अनिद्रामा अनि मस्तिष्कलाई शान्त बनाउन, स्मरण शक्ति बढाउन, ध्यान केन्द्रित गर्ने क्षमता बढाउने, स्पेसली माइग्रेन, उच्च रक्तचाप, हाइपरटेन्सन, टाउको दुखाइमा डिफ्रेन्ट टाइप्स अफ हेडेकहरू हुन्छ, टेन्सन हेडेक, क्लस्टर हेडेक। तर यो हेडेक सबैमा गर्न मिल्दैन। इन्फेक्सियस हेडेक जस्तै मेनिन्जाइटिसमा हामी यो गर्न लगाउँदैनौँ। साइन्टिफिक रिसर्च पेपरहरू हेर्दाखेरि हाम्रो यो निधारको डिपमा चाहिँ पिनियल ग्ल्यान्ड हुन्छ। पिनियल ग्ल्यान्डको काम चाहिँ मेलाटोनिन हर्मोन स्टिमुलेट गर्ने हो, मेलाटोनिन हर्मोन निकाल्ने हो। मेलाटोनिन हर्मोनको काम चाहिँ स्लिप वेक साइकललाई कन्ट्रोल गर्ने हो। स्लिप वेक साइकल भनेको चाहिँ कति बेला सुत्ने, कति बेला उठ्ने, त्यो मेन्टेन गर्ने हो। यसरी शिरोधाराले चाहिँ बेटर स्लिपलाई रेगुलेट गर्छ, निन्द्रा लगाउँछ र अनिद्रामा काम गर्ने भयो। त्यस्तै अरू रिसर्च पेपरहरू हेर्दाखेरि यसले कर्टिसोल लेभललाई पनि कम गर्छ भनेर छ। कर्टिसोल लेभल भनेको चाहिँ स्ट्रेस हर्मोन हो। स्ट्रेस हर्मोनलाई कम गरिसकेपछि एन्जाइटी, स्ट्रेस, डिप्रेसनहरूमा पनि यसले काम गर्ने भयो। त्यस्तै अर्को छ, यसले इइजी प्याटर्नलाई चाहिँ इम्प्रुभ गर्छ भनेर पनि अरू रिसर्चमा देख्न सक्छौँ हामीले। इइजी भनेको चाहिँ इलेक्ट्रोइन्सेफालोग्राम हो। जस्तै मुटुको काम कसरी भइरहेछ भनेर हामी इसिजीबाट हेरे जस्तै दिमागको काम हेर्ने चाहिँ इइजीबाट हेर्छौँ। इइजीको प्याटर्नलाई पनि राम्रो शिरोधाराले गरेको रिसर्च पेपरहरूमा हामी पाउँछौँ। यसरी यस्तो हेमिप्लेजिया, पक्षघात, प्यारालाइसिसहरूमा पनि शिरोधाराको चाहिँ बेटर रिजल्ट देख्न सक्छौँ।